हेलो साथी हो, आज तपाईहरुलाई मेरो घरमा आज मैले सेन्सी ब्रान्डको एउटा फ्रिज लिएर आएको छु हैन, डबल डोर भएको। यो चाहिँ फेरि डबल कम्बो हो, फेरि एउटामा चाहिँ फ्रिजर हुन्छ, एउटामा चाहिँ फ्रिज उस हुन्छ है। एउटामा चाहिँ तपाईले बरफ सरफ जमाउनलाई मिल्छ, एउटा चाहिँ नर्मल हुन्छ है, फेरि चिसो राख्ने मिल्ने खालको। अब सेन्सी ब्रान्ड भनेको चाहिँ यो सिजी ब्रान्डकोले निकालेको रहेछ। सेन्सी ब्रान्ड भनेको त्यही 60 मन्थ, अब तपाईको 60 मन्थ उस वारेन्टी हो, 5 वर्षको ल कम्प्रेसरको लागि, त्यो उसको लागि। अब यहाँनिर यस्तो स्विच खालको छ हैन, त्यो बिचको स्विचमा तलपट्टि माथिपट्टि गयो भने दुइटै उस फ्रिजर हुन्छ हैन, जमाउनु मिल्ने आइस। अब तल गऱ्यो भने चाहिँ दुईटा तरिकाले हुन्छ है। अब यो रातो र माथिको भनेपछि यो कम्प्रेसर चलेको बेलामा चाहिँ माथि ग्रिन बल्छ, नभए रातो बलिरहन्छ, त्यो घटाउनेको लागि हो। 340 लिटरको हो। जस्तै अब यो भागमा चाहिँ तपाईको यो यस्तो खालको बत्ती सत्ती छ। यो भागमा चाहिँ तपाईको खुल्पी सुल्पी चिसोहरू, आइसक्रिमहरू, चिसो भन्नाले कुल्फी आइसक्रिमहरू जमाउनलाई यो भाग हो हैन, यो फ्रिजरको भाग हो। यतापट्टि चिसोहरू राख्नेलाई भयो। यो चाहिँ चिसोहरू, यो चाहिँ अब नर्मल चिसोहरू, अब यो उनीहरूलाई त नर्मल चिसो भए त भइहाल्छ नि त, त्यसको लागि चाहिँ यो नर्मल भयो। अब यस्तो छ सामानहरू हैन, नर्मल भयो यो चाहिँ। अब हामीलाई अब यसो गाउँठाउँमा कुल्फीहरू आइसक्रिमहरू गरौँ भन्यो भने चाहिँ यो भागमा हुन्छ, फेरि जमाउनलाई एकैचोटि हुन्छ यो। फेरि तपाईँको यो डबल एकचोटि चलाएपछि दुइटैमा हो पार्टिसन, यसमा बेसी चिसो हुन्छ र जम्छ, यसमा कम चिसो हुन्छ, यतापट्टि कम चिसो हुन्छ र त्यो नर्मल तरिकाले चिसो भइबस्छ, र यो यसमा बेसी चिसो हुन्छ, यसमा चाहिँ आइसक्रिमहरू जमेर बस्छ। अहिलेको यो डिफ्रिज ल्याउने हुन्छ नि, यो डिफ्रिज, अब जस्तै डिफ्रिजहरू अब ल्याउँछन्, अब त्यसमा चिसो हालौँ, बेसी चलाउनु पर्यो, के गरी आइसक्रिमहरू राखौँ, अलिकति यसो बच्चाहरूको लागि एउटा कुल्फी सुल्फी राखौँ भन्यो भने बेसी चलाउनु पर्यो। त्यसपछि त्यो अब यो चिसोको उसहरू यो बेसी जमेर यिनीहरू फुट्ने सम्भावना हुन्छ, अलि बेसी हुन्छ, जम्छ। यस्तो त्यस्तो जमेको त खानु खोज्दैन, फेरि नर्मल चिसो भइराख्यो भने त त्यो त खानु खोज्छ नि। त्यही हिसाबले चाहिँ डिफ्रिज किन्दाखेरि चाहिँ अलिकति बुझेर आफूलाई आवश्यकता पर्ने नर्मल यो तरिका किन्यो भने चाहिँ तपाईँले चाहिँ अलिकति दुइटै काम हुने भयो के, तनाव भएन नि त। त्यो चाहिँ अब आइसक्रिमलाई भने आइसक्रिमको लागि मात्रै फ्रिज ल्याउने, अर्कोलाई भने अर्को लागि मात्रै फ्रिज ल्याउने कुरो भएन नि त। त्यस कारणले चाहिँ अब सजेसन मेरो चाहिँ तपाईँहरूलाई ल्याउँदाखेरि यो डबल कम्बो टाइपको यो फ्रिज ल्याउनु। यो धेरै ब्रान्डहरूमा अरू अरूमा पनि पाउँछ पाउनु चाहिँ, तर मैले यो सेन्सी ब्रान्डको यो चाहिँ म चाहिँ यो चाहिँ मैले ल्याउँदाखेरि 50,000 पर्यो, गाडी भाडा आउँदाखेरि गरेर 51,000 परेछ। अब चिसो चिसो यस्तो छ, पसलको हालत यस्तो छ, पसलको यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो बाटोघाटो यो छ, पिल्लाको हाम्रो पिल्ला हो, वडा नम्बर 16 को। र सम्पूर्ण साथीहरू नजिकको छेउछाउमा छ भने आए हुन्छ हैन। कसैलाई फ्रिजको बारेमा बुझ्नु छ, फ्रिज कुन चाहिँ हो भनेर सोध्नु छ भने नि यसो कमेन्ट गरे हुन्छ। ल हस् त।